देशैभरि अब पब्लिक ट्रान्सपोर्टेसन, प्राइभेट ट्रान्सपोर्टेसन, सबै ट्रान्सपोर्टेसनलाई हामीले इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नु छ, जसले नेपालको जुन पेट्रोल डिजललाई इम्पोर्टलाई घटाउँछ र हाम्रो जुन वैदेशिक यो हाम्रो करेन्सी छ त्यसलाई, त्यसको हाम्रो रिजर्भलाई बढाउँछ। र हामी अब कुकिङमा पनि इनर्जी ट्रान्जिसनमा जानुपर्नेछ, ग्यासलाई पनि रिप्लेस गर्नु छ र धेरै यस्ता सेक्टर छन् जहाँ चाहिँ इलेक्ट्रिसिटीबाट हामीले चाहिँ फ्युल र यो कोललाई रिप्लेस गर्नु छ, त्यतातिर पनि हामी अगाडि बढ्नुपर्नेछ। आगामी दिन नेपालको भविष्य एकदमै उज्जवल छ। नेपालमा निस्केको, नेपालले प्रड्युस गरेको हाइड्रो पावरलाई हामीले सबै सेक्टरमा इलेक्ट्रिफाई गर्नु छ।